बुझ्नु न। अनि मैले भने बिरामीले औषधि नखाएपछि बिरामी निको हुँदैन, हस्पिटल लाँदैमा बिरामी निको हुँदैन। कमेन्ट छोडेको थिएँ मैले होइन, यस्तो फास्ट ब्लक भयो कि म चाहिँ होइन। अनि बिरामीले औषधि नखाइकन निको हुँदैन बिरामी भनेर भन्दै थिएँ मैले, कमेन्ट लेख्दै थिएँ। अनि मलाई चाहिँ सबैले ब्लक हानिहालेछ त्यहाँनिर होइन। पछि म अर्को आइडी पनि गएको थिएँ, दुई चारवटा कुरा गरौँ भने झारिदिइहाल्यो क्या, चिनिहाल्यो क्या।
त्यति नै हो, ऊ सम्पर्कमा बसिदिएको थियो र उसले कन्ट्याक्टमा बसेर मैले कलमा आउनु तपाईँ यहाँ, मैले लाइभबाट पनि कति तपाईँले नम्बर नयाँ नम्बर मलाई छोड्नु त तपाईँले के गरेको भनेर कति माग्दा पनि मलाई नम्बर सुद्धा नदिएको, पीडितले आफै नम्बर मलाई नदिएको अरूको कुरा
ल दिदी भयो, यो सकियो होइन। लङ्का सिस्टर, अब हाम्रो बहिनी अघि आएको बहिनी होइन, सलिना बहिनी, यो कुराहरू सकियो दिदी होइन। यो कुरा नगरौँ अब होइन, सकियो कुरा। बिरामीले नै दिदी औषधि नखाएपछि नि केही लाग्दैन, निको बनाउन सकिँदैन दिदी।
हो। अनि आज पनि मैले के भनेको थिएँ, हिजो बेलुका आउनुभएको थियो, जे गरे पनि पीडित पीडितै हुन्छ। मैले केस चलाइरहेको छु भने मैले भनेको कुरामा हिँड्नु पर्दैन, केही हुँदैछ भने मलाई तुरुन्त जानकारी गराउनु पर्दैन उहाँबाट, यो हुँदैछ मेम, यो हुँदैछ भन्नु पर्दैन। म लान्थेँ नि सबै कुरा नीति तरिकाले, मभन्दा अलग गएर अरू अरूसँग कता कता के के कुरा गर्यो, कता कता मिले, मलाई यहाँ कन्ट्याक्टमै आएन कि मेन पीडित कन्ट्याक्टमा आएन, कन्ट्याक्टमा मात्रै आएको भएदेखि मैले गर्छु नै भने हो।
ल छोडिदिनु भयो, ल खाना खानुभयो, ल यो कुरा छोडिदिउँ, ल खाना खानुभयो। अब सुत्ने पनि टाइम भयो होला, 11 11:30 भइसक्यो दिदी।
अघि नै खाएको खाना त 8 बजीतिरै खाएको हो कि। अनि त्यो भएपछि के गर्ने भन्नु न। अहिले पनि मैले सरकारी वकिलको नम्बर बिहानै हिजै मागेको, अहिलेसम्म सरकारी वकिलको नम्बर मलाई उपलब्ध गराइएन, किन त?
ल छोडिदिउँ छोडिदिउँ आफ्नो चिन्ता
मैले अझै पनि पहल गर्छु भनेर सरकारी वकिलले क्लियर जवाब दिएनन् भने यसको प्रक्रियामा फेरि पनि लगिदिन्छु भनेर मैले सरकारी वकिलको नम्बर माग्दा नम्बर नदिने मान्छेहरूको पछि लागेर हुन्छ त भन्नु त?
ल भयो।
मैले पीडित छ भने अब पनि मबाट गल्ती भइसक्यो भनेर तुरुन्तै नम्बर मलाई म्याम भनेर नम्बर ल्याउनु पर्छ कि पर्दैन? मैले अघि 11 बजे कल गर्छु भन्दा मलाई नम्बर दिएन, नम्बर उपलब्ध गराइएन। गरून् आफै जान्ने जान्ने मान्छेहरू, जान्ने जान्ने मान्छे जसले वकिल मान्छेहरूसँग जानु।
यो तल कमेन्ट आएको हेर्नुभयो तपाईँले?
अब म त्यही भन्छु, रिस उठ्छ क्या।
कमेन्ट आएको हेर्नुभयो तल?
अब हामीले चाहिँ त्यही चाहिँ कुरा चाहिँ उठाउनुपर्छ सिस होइन।
अनि तपाईँहरूको विषयको कुरा त अस्ति पनि उठाएको हो होइन। अनि अलका बहिनी त तिनवटा मिडियामा इन्टरभ्यू दिएर रहेछ त।
सविता गौतम मिस म्याम मिसलाई पनि फोन गरेको थिएँ मैले। हजुर।
अलका बहिनीले त हिजो अस्ति पनि मिडियामा इन्टरभ्यू दिएर रहेछ।
ए हो।
दुई दिन अगाडि हो।
मैले हिजो अस्ति मात्रै मैले मिडिया इन्टरभ्यू उसको हेरेको थिएँ मैले।
ए
अब कहिले अन्तर्वार्ताको मेरोमा चाहिँ 2 दिन अगाडि देखाएको थियो, आजभन्दा अघि दिउँसो हेरेको थिएँ। 2 दिन
उसले तिन चारवटै मिडियामा इन्टरभ्यू दिए अहिले पछिल्लो आवरमा चाहिँ।
म अहिले तनहुँमा छु, अहिले आएको छु।
अभियन्ता नै हुनुहुन्छ, यसो हेरेको थिएँ मैले तपाईँलाई है।
हजुर।
Thank you, thank you.
ल गुड नाइट, म चाहिँ सुतेको।
ल
ल गुड नाइट, बाई बाई।
सेभ गर्नु ल, त्यही नम्बरमा वाट्सएप छ, त्यही अघिकै नम्बरमा। भोलि वाट्सएपमा कल गर्नु।
ए हस् हस्।
जान्छु कि जान्छु भन्नु हुनुहुन्छ, कहाँ जान्छु जान्छु के थाहा मलाई। मैले तपाईँको बोलीबाटै चिनिसकेको थिएँ। बोलीबाट एकपल्ट बोलेको मान्छे बोलीबाट चिनिन्छ क्या। हिजो के राम भाइ, हिजो फेरि मलाई एउटा भाइले फोन गर्यो है। म चाहिँ 5 नम्बर प्रदेशको चाहिँ जेनजीको चाहिँ संयोजक हुँ भनेर है। मैले चिने चिने जस्तो पनि बोली लाग्यो। दिदी काठमाडौँ आइपुगेको छु, तपाईँ कहाँ हो भनेर एकदमै नजिकको भाषाले उसले कुरा गरेको छ। अनि मैले चिन्दिनँ भन्नै सकिनँ, तर मैले उसलाई क्लियर चिनेको छुइनँ, यहाँ सुनिरहेको भए पनि सरी होइन। अनि कल आयो, मेरो नम्बरमै कल आयो। अनि दिदी म काठमाडौँ आइसकेँ, हजुर कहाँ हो भने म त यतै पूर्वतिरै छु त बाबा भनेर भने। मलाई नचिनेको हो कि क्या हो दिजु, म त जेनजीको अहिले जिम्मेवारी लिइरहेको छु, जिल्ला क्षेत्र के अरे प्रदेश प्रमुख हो भनेर भनिरहेको थियो।
अब दिदी एउटा कुरो भनौँ, अब हाम्रो श्री हाम्रो महारानी सिस्टर पनि हुँदो रहेछ, हाम्रो दुर्गा बर्दिया सिस्टर पनि हुनुहुँदो रहेछ, सबैलाई ढोकिदिएँ। यी जेनजी भनेर चाहिँ मलाई एकचोटि कन्ट्याक्ट गराउँदा दिदी, यी जेनजी को रहेछन्? यी घर मात्रै चलाउने जेनजी हुन् कि को रहेछन्?
त्यही त जेनजी को हुन् होइन। अनि अस्ति त
मलाई पनि
हिजोसम्म तपाईँको सुन्नु
अनि जेनजीमा साँच्चै साँच्चै सलिना म्याम, अनि अस्ति त्यो भाइ हुनुहुन्थ्यो नि हामीसँग हाम्रो त्यो आन्दोलनमा, के नाम हो त्यो भाइको?
को भाइको?
त्यो भाइ के त हामी सँगसँगै हिँड्ने भाइ के त, हाम्रो भाइ के अरे नाम? म चाहिँ फेरि नामै याद गर्दिनँ।
को भाइ हो? म कहाँ जेनजीको आन्दोलनमा गएर,
हँ,
म कहाँ जेनजीको आन्दोलनमा गएर?
तपाईँ जानु भएन क्या, त्यो भाइ हामीसँग भएको भाइ क्या अस्ति अगाडि
को चाहिँ हो? ए ए ए ए ए ए ए अँ, नेन्सन भाइ।
हामीसँग मन्त्रालय जाँदा त्यहाँ हाम्रो बहिनी अनसन बस्दाखेरि सँगसँगै भएको भाइको नेन्सन, त्यो भाइ चाहिँ पुरै सुदनको त सेक्युरिटी गार्ड बनिरहेको थियो त नि त।
बनोस्, मलाई त त्यो अवसरवादी हो।
मैले धेरै ठाउँमा अलि होइन, मैले अगाडि नै कुराहरू त अलिअलि बुझेको थिएँ, तर जेसुकै भए पनि हामीलाई उसले केही गरेको छैन, त्यही भएर हामी केही नभनौँ। तर उसले चाहिँ त्यहाँनिर अब चाहिँ यहाँ आन्दोलनमा पनि उसले नारा लगाइरहेको देखिरहेको थिएँ। अनि फेरि त्यहाँ पनि सुदनलाई त्यहाँ आक्रमण गरेको थियो नि त्यो महेश बस्ने त्यो केटाहरूले, त्यहाँ पनि उसले चाहिँ जोगाएर छेकिराखेको देखिरहेको थिएँ सुदनलाई।
ए दिदी, यी भनेको सबै अवसरवादी हुन् होइन, यिनीहरू जता खाना पाए
अँ, हाम्रो उहाँ बिचरा उहाँ पीडित उहाँ सावित्रा जस्तो मान्छेको त 500 रुपियाँ खाइदिने मान्छे, त्यसलाई त म भेटेँ भने त ठोक्छु, अस्ति फोन गरेर ठोक्छु भन्दै थिएँ।
मासु भात खाना पाएपछि यिनीहरू सबैतिर लाग्छ होइन।
हो र।
महारानी सिस्टर,
अनि त्यो पेट्रोल त्यति बेर गाडीमा कसले हालिदिएको? अल्काले हालिदिएको होला।
म त नि बिचरा फोन गरेर एकचोटि सावित्रा बहिनीसँग गइदेऊ न, उसलाई राम्रोसँगले बोल्न आउँदैन भाइ, सहयोग गर न भनेर भनेको त उहाँ सावित्रासँग 500 रुपियाँ पो मागेछ।
त्यसको नाम चाहिँ के हो भन्नु त एकचोटि सार्वजनिक गर्नु त मलाई, के हो त्यसको नाम?
अब त्यसले त्यो निक नामहरू राखेको छ, नाम त के थाहा हुनु र दाइ हामीलाई।
त्यसको नाम चाहिँ रियल नाम चाहिँ के हो भन न।
थाहा छैन मलाई, खै के घतानी हो।
उसको धेरै भिडियोहरू छ हौ, टिकटकमा पनि छैन।
जिन्दगीमा ठगेर खाने बाहेक त मान्छे भेटेको छुइनँ हौ मैले।
के भन्ने यार, म छु यहाँ, म छु यहाँ। अनि एउटा मान्छे मुखा मुद्दे भनेपछि म पनि पऱ्यो नि त नि त।
अनि महारानी सिस्टर र हामी चाहिँ कसैको खाएका छौँ र?
अघि एउटाले दलाल भनेर गइदियो, नानी बाबु हो के हो। आइडी नै झारिदियो नि हौ अघि, अनि आइडी नै झारिदियो, अनि फेरि त्यहाँ कम्प्लेन गरेर अनि फेरि 10 मिनटमा फिर्ता आयो। अनि राम भाइ पनि दुर्गा पनि हुनुहुन्थ्यो, राम भाइ पनि हुनुहुन्थ्यो। मैले जीवनमा नबोलेको भाषा बोलेँ क्या त्यो भाइलाई आज।
रिस उठायो क्या, खाते भन्दै क्या मैले, अरू त भएन, खाते साह्रै रिस उठ्यो अनि खाते भन्दै क्या। सबै ठिकै छ बहिनीहरू, चेलीबेटीहरू सलिना म्याम यति धेरै केसहरू आइज आइज गरिरहेछ। अघि पनि एउटा बहिनी आएको थियो है, बिचरा त्यही बहिनीले चाहिँ लु देब्रे आएको फेरि बेसरी फुरफुर आउँदैछ के हो पनि। कहाँ यहाँ गाईको गोबर पाउनु, गाई पूजा गर्न त पाएन, गोबरको कुण्ड बनाएर पूजा गर्न त पाइँदैन।
ए महारानी सिस्टर, महारानी सिस्टर एउटा कुरो सोधौँ हजुरलाई, तपाईँ कहाँदेखि साँच्ची? म तपाईँसँग अलरेडी साथी। नेपाल चाहिँ घर कहाँ तपाईँको? नेपाल चाहिँ घर कहाँ तपाईँको? धरान कहाँ? ए भोटेकोला है। ए होइन, मेरो काठमाडौँ, बसाइ चाहिँ धनकुटा है। हजुर। अब अहिले त म आएको पनि 2-3 महिना भइसक्यो, म त काठमाडौँतिरै हो अहिले होइन, बेरोजगारी। म पहिले तपाईँको तुम्बाचोकभन्दा तलतिर बस्थेँ होइन, मेरो अफिस त्यहाँ थियो। मैले लगभग लगभग जागिर छोडेर हिँडेको 2 महिना भयो।
राम भाइ, राम भाइ,
हजुर।
त्यो भाइले फोन गरेर चाहिँ त्यो बच्चाको बाबाले के तपाईँले ब्लक गरिदिएको हो, कस्तो मान्छे?
होइन, मैले अस्ति भनिनँ, मैले चिनिनँ होइन, फोन आएको आइको म त्यो टाइममा चाहिँ म पार्टी कार्यालयमा थिएँ होइन, आएको आइगएर मैले त्यसपछि त्यहाँबाट ब्लक खोल्न नि आएन दिदी मलाई, सिधो कुरा होइन, म जाँदा जाँदिनँ, मलाई ब्लक खोल्न पनि आएन, ब्लक हालिहालेँ होइन।
त्यो के भन्छ नि तपाईँलाई, के अरे के भन्छ, रानीलाई लान्छु नभन्नु अरे, खोइ केलाई दिन्छु नभन्नु अरे भन्छ नि, हो त्यस्तै हो क्या। तपाईँसँग आशावादी भएर बिचराले मसँग नम्बर मागी मागी कल गर्यो।
होइन, मैले व्यक्तिगत तर्फबाट सहयोग गरेँ होइन, त्यहाँ हाम्रो एउटा फाउन्डेसनबाट चाहिँ सहयोग गर्न पाइएन, किन भन्दा मैले ब्लक हानिहालेँ, त्यहाँबाट ब्लकै खोल्न आएन दिदी मलाई, खोल्नै आएन क्या। मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ नि, म पार्टी कार्यालयमा थिएँ, यसरी फोन आइरहेको थियो, कसको नम्बर मलाई थाहा भएन, मैले ब्लक हाने, ब्लक खोल्नै आएन दिदी मलाई।
तपाईँले चाहिँ के भन्नुभएको थियो भने बाबुको भिडियोहरू फोटोहरू पठाउनु, मैले चाहिँ मेरो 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 उता।
हामी सहयोग गर्छौँ, हाम्रो फाउन्डेसन छ, हामी सहयोग गर्छौँ।